अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिरहेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरुको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरुले सफलतापूर्वक पुरा गर्नुहुनेछ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरुले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हीनताबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरुले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरुले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले त अदालतले पनि, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई का जायज माग सम्बोधन गरेर 3 दिनभित्र सरकार शिक्षकहरूलाई विद्यालय पठाउन पहल गर भनेर आदेश जारी गरिसक्यो सरकारको नाममा। तर फेरि सरकारले यसलाई त्यो गम्भीरताको साथ हेरेको देखिँदैन। यो लगायत लघुवित्त पीडित सहकारी, अब डाक्टर, नर्स सबै नै आन्दोलन जस्तो र राजनीतिक दलहरू पनि सडकमा भएको विषम परिस्थिति छ। यो परिस्थितिलाई सहज निकास दिनुपर्ने सरकारले थियो, तर सरकार त्यसको निम्ति तयार देखिँदैन। अब त्यसको निम्ति जनमत अझ व्यापक रूपले निर्माण गर्ने र समस्या समाधानमा पहल लिने जिम्मेवारी पनि तपाई हाम्रै काँधमा आएको छ। हामीले एउटा जिम्मेवारी त पुरा गर्यौँ। यो सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौँ। अब यो आन्दोलनरत सबैका जायज माग पुरा गर्नतिर पनि हामीले सदनबाट पनि पहल गर्ने भनेर अस्ति भर्खरै संसदीय दलमा हामीले केही निर्णय गरी पनि सकेका छौँ र सदनबाट, सडकबाट र सरकारका मोर्चाहरूबाट पनि आजको देशको विषम राजनीतिक परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ र तपाईँ सबै प्रेस सेन्टरका पदाधिकारी कमरेडहरूले यसलाई व्यवस्थित रूपले अध्ययन गर्ने, व्यवस्थित रूपले विश्लेषण र स्थापित गर्ने जिम्मेवारी पनि विशेष रूपले पुरा गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईँहरूले यो दिशातिर पनि राम्रो काम गर्नुहुनेछ।